मुख छाड्नेलाई मात्रै रिमुभ गर्ने हेर्नुहोस् होइन, मैले अरूलाई गर्दै गर्दिनँ, मैले मुभ टु डाउन मात्रै गर्ने हो है। ब्लक त म लकडाउनको घोरमा गर्न छोडिसकेको छु है।
जेस अनुभव भन्नु न, अनुभव।
अनुभव त मैले आफ्नो रुम खोलिहालेँ नि त, तर मलाई यसमा मलाई रिमुभ गरे भन्दा नि पिर ब्याङ्क किने भनेर रिमुभ गरेका हुन् कि भन्ने लाग्यो हो मलाई चाहिँ होइन।
होइन, त्यहाँ के भनिएको थियो र?
सर
ए
म त आफ्नो रुम खोलेर बस्न सक्छु, मलाई त्यो केही छैन। म एक्लै भए पनि म एक गीत, कविता, मुक्तक, यहाँ समाचार जे पनि पढेर एक घन्टा बिताइदिन सक्छु, मलाई समस्या भएन होइन।
सर मास्टर
अरुणजी हिँडिहाल्नु,
भन्नु भन सर भन।
मेरो
तैपनि ब्याङ्क किने भन्दैमा रिमुभै हान्नु पर्ने जरुरी त किन छ र?
अहिले अधिकांश रुमहरू
ए राज
छ भएर
भनेको एउटा पर्टिकुलर सेक्टर अथवा पर्टिकुलर स्पिड बढाउने घटाउने त्यो उद्देश्यले खोलेका रुम धेरै भयो
यो एल दरबार तपाईँको होइन र राजु सर?
हाम्रै हो, मेरो मात्रै होइन क्या दिदी, यो हामी सबैजनाको हो, मेरो मात्रै होइन, तपाईँ
क्या अहिले।
ए हामी सबैको व्यक्तिगत होइन? ए ल हस् हस् सर।
सबैको हो, सबैको। हामी 12-13 जना मोडमा छौँ त्यो उसमा रुम खोल्न मिल्नेमा, म एक्लै छैन नि, म त फाउन्डिङ मात्रै गरे हो, सबैको हो नि,
ए ए ए ए ए मैले त अहिलेसम्म राजु सरको भन्ने सुनेको थिएँ कि त्यही भएर।
लक्ष्मी सर, मौद्रिक नीति कति कति बजी आउँछ हौ यो? केही थाहा भएन त हौ।
सबैको हो हाम्रो। हजुर
राज सर
आज लसी सरको हड्डी आउँछ झन् भोलि औँसी।
अलिकति
ल लक्ष्मी दाइ, त्यो एमएसिडीको अलिकति भनिदिनु भयो त।
त्यो फेरि छोडिदिनु। अब अलिकति बाँकी के छ भनेदेखि अब एउटा स्विङ बजारले दिनैपर्छ। यत्तिकै तपाईँले 5-6 महिना बजार चल्दैन कि भन्नुभएको कुरोमा म पनि त्यो मेरो दिमागमा छ, कसरी चल्दैन कसरी चल्छ भन्ने कुरामा एउटा स्विङ चाहिँ दिएर अनि फेरि यतैतिर आएर अनि त्यसपछि उफ्रिने हो कि भन्ने कुरो चाहिँ मैले पनि अनुमान गरेको छु। त्यसमा दुईवटा कुरा छन्। एउटा कुरा के छ, अब अहिले नीतिगत हिसाबले यो अब हामीले हेरिराखेको कुरा गभर्नरको यो अन्तिम मौद्रिक नीति हो। अब हाम्रो बजेट भाषण आउँछ। बजेट भाषणमा अहिलेको अर्थमन्त्रीले अहिलेसम्म राम्रा कुरा गरेका छन्, त्यस कारणले बजेटमा पनि केही न केही सेयर बजारको बारेमा लेख्छन्, त्यो एउटा पोजिटिभ हुन्छ। अर्को कुरो अर्थ अब केही न केही एउटा स्विङ खानु परेको छ, मान्छेहरूलाई पैसा कमाउनु परेको छ। यो बजेट भाषण पछाडि एउटा असार साउनमा एउटा स्विङ दिनुपर्छ बजारले, मेरो हिसाब किताबमा जेठ र असार गरेर एउटा स्विङ दिनुपर्छ, 2200 एकपल्ट कटाउनुपर्छ, त्यसपछि मौद्रिक नीति आउनुपर्छ। मौद्रिक नीतिमा यदि सबै कुरोहरू खुलम खुला खुकुलो गरिदिएर गएछन् भनेदेखि त्यहीँबाटै हाम्रो अपट्रेन्ड बुल सुरु होला। यो अन्तिम मौद्रिक नीति हो हाम्रो गभर्नरको। भएन छ भने पनि एउटा प्रोफिट बुकिङ आउँछ होला साउनतिर। राम्रो न्युज आयो भने पनि एउटा अपट्रेन्ड गरेर प्रोफिट बुक आउँछ, भएन भने पनि एउटा त्यहाँसम्मको स्विङ गरेर एउटा प्रोफिट बुक आउँछ। आउँदाखेरि 1-2 महिना फेरि करेक्सन आएर अनि त्यसपछि अब हाम्रो वरिष्ठ टिएहरूले पनि 40 महिनाको साइकल पुरा गर्न खोज्यो बजारले भन्ने खालको भाव आएको हुनाले हाम्रो 40 महिना पनि पुरा हुन्छ यो कार्तिक मङ्सिरमा, होइन? 12 दुना 24, 12 दुना 24, 12 त्यहाँ 36, 37, 38, 39, 40, भदौ असोज कार्तिक मङ्सिर, कार्तिक मङ्सिरमा हाम्रो 40 महिना पुरा हुन्छ बजारको।
लक्ष्मी सर, के अरे बुल बजार चाहिँ 15 महिना मात्रै चल्ने अनि बियर बजार चाहिँ 40 महिना चलेर हुन्छ त।
अघिल्लो बेरी 40 महिना
अब मौद्रिक नीतिमा या बजेटमा कहीँ सम्बोधन भन्दै बढी कहाँको सर्कल अहिले पहिलाको?
यो नेपालको बुल बजार जहिले 10-11 महिनाभन्दा माथि नजाने बेरिस चाहिँ 40-40 महिना, यो त अति भयो, भएन भने।
होइन, बुलिस पनि 30 महिना 40 महिनाको भएको छ त, बुलिस पनि 40 महिनाको भएको छ। यो कोरोना बुल मात्रै सानो बुल भएको हो, अरू सबै बुल लामो चलेका छन् क्या राजु सर। तपाईँ हेर्नु, 68देखिको बुल तपाईँको 73सम्म 5 वर्ष 6 वर्षको बुल चलेको छ, 40 42 48 महिना बुल चलेको छ, 12 चौको 48।
टेक्निकल हेऱ्यो भने बजारमा सेयर किन्नै मन लाग्दैन हेर्नुहोस्।
किन मन नलाग्नु?
फन्डामेन्टल हेऱ्यो भने त्यसको रिपोर्ट हेऱ्यो भने अहिले अहिले किन्नु जस्तो लाग्छ।
हेर्नु त यस्तो राम्रो छ। तपाईँ
के भयो
फागुनदेखि नै हामीले भनेको कुरो के थियो भन्दाखेरि सर्ट टर्म बेरिस हो, सर्ट टर्ममा बेरिस आयो होइन, सबै कुरो इन्डिकेटरहरूले बेरिस क्रसओभर बनाएकै हुन्। कहिलेदेखि? फागुनदेखि नै। फागुन चैत वैशाख यो 2-3 महिना अब अफ सिजन हो, हामी बेरिस सर्ट टर्म बेरिसमा छौँ, मिड टर्म लङ टर्म हामी बुलिसमा छौँ। लङ टर्ममा बजार बुलिस हो, इन्भेस्ट गर्नुपर्छ अब भन्ने कुरो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो। यो कुरामा म अडिग छु होइन। यो मैले भन्न थालेको मङ्सिर पुस यो यही वर्षमा मात्रै हो। मैले अघिल्लो अघिल्लो वर्षमा सबैले मलाई गाली गरिरहन्थे, यो लक्ष्मीले सधैँ बियरिस कुरा गर्छ, यो किन यस्तो बियरिस कुरा गरेको भन्थे। मैले अघिल्लो अघिल्लो वर्षमा बजार माथि जाने आधारहरू नदेखेर बुलिस नभएको हो। यसपालिबाट बजार माथि जाने बाटोहरू देखेको भएर अब टाइम टु इन्भेस्ट, अब बजारले छोडेर जाला, अब हामी लगानी गर्नुपर्छ, हामी इन्भेस्टर बन्नुपर्छ भनेर अनि मैले भन्न थालेको हो। यसपालिदेखि जसले अब जे जे गर्छौ लखड्छौ भने पनि लखड्छौ, खेद्छौ भने पनि खेदाउ होइन। ल त्यति हो मेरो कुरा।
अब मौद्रिक नीतिमा त केही नआउने देखिसकियो, किनभने कार्यविधि नै संशोधन गरेर अब त्यो एक महिनाभित्र ल्याउने किन चाहिँ डाटा चाहियो, अब अर्को 15 दिन थप्नुपर्ने समीक्षामा होइन। यो कोही नभए जत्रो हाँडी गाउँमा देखाएको छ। ल एनुअल मौद्रिक नीति आउँदाखेरि ल 7 दिन थप्यो ठिक छ, ल एक हप्तामा सबै कुराहरू डेटा नआएको हुनसक्छ, ल 7 दिन थप्यो ठिक छ।
राज सर, मैले यो मौद्रिक नीतिको कुरा गरिनँ है राज सर, मैले साउनमा आउने मौद्रिक नीतिको कुरा, साउनको मौद्रिक नीति, यो त समीक्षा हो, समीक्षाको बालै फरक र अब आउने साउनमा मौद्रिक नीति आउँदाखेरि केही कुराहरू आउँछन् भन्ने चाहिँ अपेक्षा हो क्या मेरो।
होइन त्यही त नि, साउनमा त आशै छ सबैको। अहिलेको समीक्षामा त अब आश के गर्नु, अब डेटै त तानेर जेठको 15 पुरा छ, साउनको 15 गतेभित्रमा समीक्षा के अरे मौद्रिक नीतिको मेन मौद्रिक नीति 2081 ल्याउनै छ होइन। जेठ 15 के गर्छ, जो पनि बजेट आउने दिनभित्रमा होइन, कति नै गर्ला र यसले केही गर्ने स्थिति त आश त छैन। त्यसो कटमा त क्लियर कटै भइसक्यो हिजोको संशोधनपछि, कार्यविधि नै संशोधन गरेको छ होइन, यस्तो तालमा लागेको छ।
अब
फन्डामेन्टल वर्थहरू हेर्नु भने जुट छ।
राम्रो आएछ भने त्यहीँबाट देखिएला, नराम्रो आएछ भने पनि 2-4 महिना असर गर्ला, त्यसपछि मान्छेले अब यसले अर्को मौद्रिक नीति अर्कै गभर्नर आउँछन् लिएर, मान्छेहरूले इन्भेस्टरहरूले पनि अब यो जान्छन्, यो धेरै सेयर बजारमा नरुचाएका हुन् मान्छेहरूले, सेयर बजारका मान्छेले। अब उनले म जाँदा जाँदै किन दुश्मनी मोल्नु, थोरै मेरो पर्सनल केही पनि होइन, म यी सबै खुलम खुला गरिदिएर जान्छु भन्न पनि पाए सके होइन। यदि त्यो खालको मनस्थिति भएछ उहाँको भनेदेखि हामी सबैले राम्रै तरिकाले स्वागत हुन्छ, सेयर बजारले पनि त्यही गर्ला होइन। म यिनीहरूलाई किन छोड्ने, म आफ्नो स्ट्यान्ड लिएर म यिनीहरू सबलाई हम त जाएंगे सनम सबको त्यसरी नगर्लान्। उनलाई व्यक्तिगत हिसाबले के हो त, उनी त राज्यको मान्छे हुन्, राज्यको
एमालेको मान्छे हो नि, कसरी राज्यको मान्छे हो र? एमालेको मान्छे हो नि, यतिसम्म तपाईँको भएको मान्छे त राज्यको हुनै सक्दैन।
हामीले
लास्टमा जाने बेला खुकुलो पार्यो भने त्यत्रो 2-3 वर्ष के नाटक गरे हो त नि फेरि।
कोठामा बसेको 2-3 वर्ष अवस्था त्यस्तै थियो नि त, अवस्था त्यस्तै थियो भनेर बुझ्नुपर्छ। जाने बेलामा खुकुलो गर्दै भने पनि के आपत्ति भयो, बजारलाई अब आफ्नो साइकलमा चल्नलाई।
अब जाँदा जाँदै उनले लाउने भनेको कोट प्यान्ट हो, दौरा सुरुवाल फुकाल्छन्, त्यस बेला इजार खुकुलो बनाउँछन्।
अनि यो
खोकुलो लास्ट देखिन्न कमल सर, यो कार्यविधि संशोधन गरेपछि त मलाई झन् मलाई आश मरेको छ कि यसले कतिले गर्छ भन्नेमा त यो मान्छे खलवाडी मान्छे हो क्या तपाईँको।
यही गभर्नरलाई फेरि कन्टिन्यू गर्न मिल्छ कि मिल्दैन राज्यले?
अब त्यो अस्ति भर्खर, अस्ति 2 हप्ता अगाडि, एक हप्ता लगभग 10 दिनभन्दा बढी भयो होइन, त्यहाँको त्यो राष्ट्र ब्याङ्क मान्छेले हामी जुनसुकै बेला पनि रेडी छौँ, खास छलफल त भएको छैन, तर हाम्रो डेटा अध्ययन रिपोर्ट चाहिँ सबै तयार छ, म्यानेजमेन्टले भने बेला जुनसुकै बेला पनि मौद्रिक नीति ल्याउन सक्ने क्षमता अवस्था छौँ भनेको मान्छेले आज अध्ययन कम्प्लिट भएको छैन, डेटा पढ्दैछौँ भनेर भन्छ अहिले आएर।
चाह्यो
हेर्नु न, भनेपछि नियत बाहेक नि होइन, टाइप त गरेको थिएन, छलफल चाहिँ भएको छैन, तर हामी चाहिँ म्यानेजमेन्टले जुनसुकै बेला भने बेला हाम्रो डाटाहरू तयार छ, केही फरक पर्दैन भनेर भनेको थियो।
टाइपिङ गरिसकेको थिएँ होइन,
10 दिन 12 दिन भइसके, अब अहिले बल्ल अध्ययन गर्दैछौँ, डाटाहरू सङ्कलन हुँदैछ भनेर मिति नै साह्रो भनेपछि त त्यो यतापट्टिकालाई टोटली इग्नोर गरेर अनि राजनीतिक अवस्था के हुन्छ, एमालेलाई कहाँ सजिलो पर्छ अथवा त्यही मात्रै हेर्नु खोजेको छ कि।
अनि त्यो त हेर्न थालेको नि हामी, त्यही भने हो।
त्यो त सरासर त्यो नियत त यति खराब त मान्छे त त्यो भनी साध्य पापीको पराकाष्ठ रहेछ क्या, मान्छे त अचम्मै रहेछ।
पापी पापी लास्टै पापी रहेछ कि यो त, अति पापी के। एउटा सरकारले लिएको नीतिको, राष्ट्र ब्याङ्कले लिएको नीतिलाई ठिक छ, हिजोको दिनमा अप्ठ्यारो थियो ठिक थियो, अब आजको दिनमा पोलिटिकल सिनारियो हेरेर डिसिजन लिने गरी 15 दिन धकेल्न 7 दिन धकेल्न किन जरुरी छ र? यस्तो पनि हुन्छ मन लाग्दै।
रमिता सरले भनेको कुरा एकदम ठिक हो। यो पोलिटिकल अवस्थालाई नै मध्यनजर गरेर यो नियम विनिमय नै के भन्छ नियमावली नै चेन्ज गर्नु भनेको त यो त पुरै बाइपासै हो नि एक लेभलको चाहिँ यो चाहिँ।
होइन, पूर्वाग्रहको पराकाष्ठा हो। किन भन्दाखेरि त्यो डेटाहरू केही पनि छैन होइन। अब कमर्सियल ब्याङ्कहरूले निकालेको, अब त्यहाँ चाहिँ खास अब इन्फ्लेसन रेट यति, ऊ यति, हामीले गरेको कुरा ठिक भन्यो, नियम चेन्जै गर्नुपर्ने नियम एक दुईवटा नियम चेन्ज गर्ने, जम्मा 3 पाना जति टाकटुक गरेर 3 पाना जति हुन्छ त्यहाँ, त्यस्तो भवितव्य केही नै होइन। बजेट पनि आउँदैछ, साउनपछि फेरि अर्को नयाँ मौद्रिक नीति ल्याउनु छँदैछ, यहाँ त्यो नयाँ सिर्जना गरेर त्यत्रो गर्नुपर्ने कुरो पनि केही छैन। अनि भएको समीक्षा भनेको त हामीले गरेको कुरो हाम्रो वे चाहिँ राइट थियो कि थिएन भनेर हामी यहाँसम्म सफल भयौँ, यो चाहिँ यसमा भएको हुनाले भन्ने त हो नि।
हो त्यही हो।
त्यो ठुलो कुरो एकदम भव्य त्यो आकाशै खस्ने कुरो र नयाँ नीति ल्याएर ल अब देशै चलायमान बनाउने भन्ने पनि त हामीले अपेक्षा गरेको नि होइन। त्यति गर्नलाई पनि अब यत्रो महाभारत गरेर गर्ने भनेको पूर्वाग्रह बाहेक अरू केही नै होइन कि साह्रै पूर्वाग्रह रहेछन्। ओहो, यतिको मान्छे त देखेकै थिएन।
अब 10-15 दिनमा अथवा महिना दुई महिनामा अर्को कुनै पोलिटिकल कोलिसन फर्मेसन हुन्छ कि भन्ने आधारमा चाहिँ एकदम त्यो के भन्छ इखियाएर छ कि इख भएको मान्छे कस्तो इख भएको कि बिख भएको।
कुरो बुझ्नेले बुझ्छन्, नबुझ्ने घरतिर यी होइन, पुरा सर्पभन्दा पनि डेन्जर बिख भएको रहेछ क्या। यो हिजोको कार्यविधि संशोधनपछि चाहिँ मलाई चाहिँ त्यहाँसम्म चाहिँ आशा थियो होइन। अब कतिसम्म हिजोको दिनमा ल गऱ्यो ठिक छ, बेला त्यस्तै थियो। अब त किन जरुरी छैन क्या त्यो दुई पानी फाल्नको लागि के जरुरी छ, जबकि ब्याङ्कहरूबाट त्यो सबै सुझाव गइसकेको छ होइन। तेस्रो समीक्षामा के के गर्नुपर्छ भनेर हरेक ब्याङ्कले आफ्नो तरिकाको सुझाव पठाइसकेका छन्, सबै सकिसकेका छ। यो पनि महिना दिन पनि बित्न लागिसकेको छ, डेटाहरू सब आइसकेको छ, थर्ड क्वार्टरको डेटाहरू सब आइसक्यो। अब चाहियो के भन्दा पोलिटिकल सिनारीलाई हेर्नुहोस् त, अपराधी कतिसम्म अपराध, जेठको 15 त्यो पनि 15 दिन थप्नुपर्छ, 45 दिन चाहिन्छ एउटा समीक्षा गर्नलाई। हेर्नु त अलरेडी त्यो 3 महिना त चलिसक्यो नि। यस्तो भएपछि के भन्नु गाह्रो छ। गभर्नर चाहिँ ढाका निस्को
हरू आफै चाहिँ नि बिचरा पीडित भएर हामी चाहिँ अपरेसन खर्च धान्न नसक्ने अवस्थामा पुग्यौँ। हाम्रो आरओई साह्रै कम भयो। अब के गर्ने, पैसा परिचालन भएको पैसा थुपारेर राख्नु पऱ्यो, पैसा परिचालन नि भएन, जथाभावी लोन दिन नि भएन होइन। माग हुँदैमा पनि लोन दिने कुरो भएन। एक त माग छैन, माग भए पनि अब कमर्सियल खालको प्रोजेक्टहरू छन्, अहिले अब भएको नि चल्दैन, यसमा रिस्क भयो भनेर रोइ कराई त गरे गरी छन्। एउटा थोपो केही टस मस भनेको हुँदैन अरे कि त्यो सिओहरू गएर कुरा सुन्दाखेरि गर्दाखेरि एउटा थोपो कहीँ हुन्छ भने लचकता बोलीमा त्यो केही छँदै छैन भन्थ्यो कि बिचरा। हैरान भए आजित भएर अब बोल्नै सक्ने छोड्ने अवस्था भयो। अब दबाब दिँदा दिँदा पहिला दिए, अहिले त अब यी दबाब दिने समूहहरू कसैले केही मौद्रिक त्यहाँ यो ल्याऊ त्यो ल्याऊ भन्न नि गएको छैनन् बिचरा। अब गएर के गर्ने, नगर्ने नै भएपछि भनेर अहिले चाहिँ त्यो आवाज पनि सुन्ने छैन कि, सन्नाटा छ, सन्नाटा पुरै स्तब्ध।
यो गोर्जुदाई सर बोलिदिए हुन्थ्यो, पुरानो मान्छे हो। बिएस सर तपाईँले त प्याट्टै रिमुभ हान्नुभयो, मैले ब्याङ्क किन्दैछु भन्दा किन होला भन्नुहोस्। बिएस सर होइन होइन, हुरुरु क्यान्सल छैन, बजार बढ्छ हो, त्यसरी नआत्तिनु। फेरि तपाईँले बजारसँग लड नजोड्नुहोस् न। यो राष्ट्र ब्याङ्कको मन लाग्दैदेखि मलाई चाहिँ दिक्क लाग्यो क्या, दिल दिक्क। जुन जरुरी छैन त्यही चिजलाई किन यस्तो विधि नौटङ्की गर्नु पर्थ्यो भन्ने चाहिँ मेरो कुरो हो। हेर्नुहोस् बजार त म त पुरा एकदम चिल्ड पोजिसनमा बसिरहेको हो, कता खासै त्यति धेरै पनि सेयर बजार कुरेर बसेर ढुकेर पहिला जस्तै हेर्दै हेरिँदैन। एउटा लेभलको इन्भेस्टमेन्ट आफ्नो पार्टको छ, कहिलेकाहीँ टाकाटुको ट्रेडिङ गर्न मन लाग्यो भने जता पनि जहाँ पनि ट्रेन्ड भएको ठाउँ छिरिहालिन्छ। हेर्नुहोस् मलाई त 315-17वटै स्टक मनपर्ने मान्छे पऱ्यो म चाहिँ, तर किन्ने ठाउँ हुन्छ भन्ने मात्रै परियो, जहाँ पाए त्यहीँ गएर चाहिँ किनिँदैन। हेर्नुहोस् अहिले माथि एउटा साथीले च्याटमा लेख्नु भएको थियो कुन कुन स्टकहरू डिस्ट्रिब्युसन जोनमा छन्, कुन कुन स्टकहरू अकुमुलेसन जोन छन्, यति त जान्ने भयो नि कमसेकम। बेच्दै छन् है बेच्दै छन् भन्छौँ, अब गाली गर्छन् सुरुमा, लास्टमा गएर अनि -10मा पनि बाहिर भेटिन्नन्, अनि त्यसपछि बल्ल टाउको समाएर त्यसले त भन्थ्यो नि भनेर बल्ल सम्झिन्छन्, त्यो बेलासम्म ढिलो भइसक्छ भन्ने कुरो गरिरहेको हेर्नुहोस्। ल अगाडि बढौँ, बिएस सर बोल्नु भएन।
मौद्रिक नीतिको समीक्षा चाहिँ कति कति जेठ 15मै आउने भइसकेको हो सर?
अर्को 15 दिन थपेपछि त अब 30 दिन यसै छ, अर्को 15 दिन भनेपछि त अब जेठ 15 भयो अहिलेलाई चाहिँ बढीमा बिचान ल्याउन त पाउने भयो।
केमा न्युज आएको छ सर यो?
जताततै छ खोज्नुहोस् न, छ्याल ब्याल छ। आज त फेरि न्युज पनि कति धेरै हुन्, पढेरै नसकिने, हेडलाइन मात्रै पढे पनि 1 घन्टा 1.5 घन्टा लाग्छ, त्यति धेरै न्युज छ।
P E N pen, H E N hen, M A N man, P A N pen, L O G log, D O G dog, B U N
Lakshmi दाई
हजुर।
F U N fun.
ऊ अब हिजो त्यो माउन्ट एनर्जीको न्युज आयो, त्यो विषयमा केही छलफल भयो कि भएन? खोइ श्री सर पनि केही बोल्नु भएन।
अनि त्यो सिएलआईको बारेमा के छ?
त्यो माउन्ट एनर्जीको
आज न्युजहरू त पढ्नुभयो क्या अरे तपाईँले, के के भने नि सिएलआई के गर्ने?
दाइ कुरा गरी साथै छैन, सिएलआईको त कुरा गऱ्यो भने अब दिन जान्छ हेर्नुहोस् है, सिएलआईको त के कुरा गर्नु।
माउन्टेन इनर्जीको त्यो मुद्दाको विषयमा कुरा गऱ्यो भने अलिक छिटो सकिन्थ्यो कि भनेर।
ए माउन्टेन कति छ? 2-4 हजार कि त?
मसँग त ठुलो छैन, म कहाँ त्यसरी किन्दै किन्दैन, एउटै ठुलो म त बरु टुपुर टुपुर किन्ने, 20-25वटा बनाउने, अनि यसो एउटा कम्पनी घट्दा अर्को कम्पनी बढ्छ, एभरेज पोर्टफोलियो।
सम्धि माउन्टेन इनर्जी सिधाइयो कि बाँकी छ? सम्धि भन्नु पर्यो।
त्यो त सकिसक्यो होला नि त्यो बेलाको त।
होइन, फन्डामेन्टल हिसाबमा राम्रो कम्पनी हो, त्यसै पनि धेरै रकेट साइन्स लाउनै परेन। कति करोडको कुरा आएको छ अरे?
कति 37 हो कि 33 हो? एकजना साथीले हिजो हिसाब गर्नुभएको टोटल अल टोटल गर्दा 17 रुपियाँ इपिएसमा बढोत्तरी हुन्छ भनेर उहाँले निकाल्नुभयो फेरि फाइनेन्सियल।
त्यही हो, 15-16 तपाईँ 2 अर्ब हाराहारी क्यापिटल हो, त्यो 2 अर्ब हाराहारी क्यापिटलमा ती भन्दा 15 दुना 30, त्यही 30-35 करोड हो भनेदेखि त्यही अब 15-16 रुपियाँ इपिएसको कुरा हो मोटामोटी सर्लक्क सिधा हिसाब नगर्दाखेरि। अब त्यो भनेको अब उसको हाई अहिले डिभिडेन्ड क्यापेसिटी नै अब अहिलेसम्मको हाइएस्ट डिभिडेन्ड क्यापेसिटी मैले एक वर्ष 2 वर्ष
ल हिजो भएको सहमतिको युट्युब लिङ्क आएछ है,
सुन्नुहोस्,
स्किप राइट। हजुर दाइ, हजुर भन्दै जानु, भन्दै जानु।
मैले आजभन्दा एक वर्ष अगाडिदेखि फन्डामेन्टलको हिसाबमा मैले क्यालकुलेसन गर्दाखेरि हाइड्रो पावर पनि हुन्छ साथी हो। किन हुन्छ भन्दाखेरि यी कुनै पनि कमर्सियल बैङ्कभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएका हाइड्रो पावर पनि छन् भनेको थिएँ मैले पोहोरैदेखि, आज त देखिसक्यो। यदि डिभिडेन्ड क्यापेसिटी के भने कुन कमर्सियल बैङ्कको डिभिडेन्ड क्यापेसिटी चाहिँ यो एमइएन एसएचपिसीहरू जति डिभिडेन्ड क्यापेसिटी कसका छन्? एसएचपिसीको जति त होला, एमइएनको जति त कसको छ? कोही छ भने ल्याउ देखाउ होइन, डिभिडेन्ड क्यापेसिटी त्यति एमइएनको जति डिभिडेन्ड क्यापेसिटी कसैको पनि छैन राजु सर। अहिले अब नेप्सेमा लिस्टिङ कम्पनीको चाहिँ भनिनँ होइन, अब कमर्सियल बैङ्कहरूको पनि छैन र कमर्सियल बैङ्कहरूसँग पनि छैन त्यति क्यापेसिटी, अनि हाइड्रो पावरहरूमा पनि अरूसँग छैन होला त्यति हाइएस्ट क्यापेसिटी। अनि
लक्ष्मी सर, सिएलआईको बोनस क्यान्सल भनेर आयो है नेप्सेमा।
नेप्सेमा आयो आयो भने
क्यान्सल भनेर आएछ नि
क्यान्सल हालिसक्यो।
पख्नु हो, म त बिहानै भन्दै थिएँ अब आधिकारिक न्युज कुरौँ हामी।
अपराधी यस्ता अपराधीसँग लगानी गर्दा अब त्यो हिजोको कारोबार सस्पेन्डेड भनेर आउँछ कि आउँदैन? त्यतातिर जाउँ न अब।
ल पख्नुहोस्, अब म मेरो आवाज आएको छ होइन,
आछ दाइ, आछ।
म पढेर सुनाइदिन्छु है तपाईँहरू सबैजनालाई।
पिएमएसमा आयो कि नेप्सेमा आयो भन्नु सर?
नेपाल सिटिजन लाइफले घोषणा गरेको छ नेपाल चलानी number 3011 2080 81 Shri Nepal Stock Exchange Limited, Singha Durbar Plaza, Kathmandu. विषय लाभांश घोषणा रद्द गरिएको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यस कम्पनीको मिति 2081-1-23 मा सम्पन्न सञ्चालक समितिको 106औं बैठकले सेयर प्रिमियम रकमबाट हाल विद्यमान चुक्ता पुँजीको 26.98% का दरले हुन आउने 5 अरब के हो अक्षर बी 5 करोड 59 लाख क्यास कम्पनीको आगामी विशेष साधारण सभाबाट पारित भए पश्चात वितरण गर्ने गरी लाभांश घोषणा गरेकोमा नेपाल बिमा प्राधिकरणको बिबिसा 288 2080 81 चनम 6960 मिति 2081-1-24 को पत्र मार्फत यस कम्पनीबाट प्रस्ताव भएको लाभांश घोषणा तथा वितरण नगर्न निर्देशन भए बमोजिम कम्पनीको मिति 81-1-25 गते मङ्गलबार बिहान 8 बजे बसेको सञ्चालक समितिको 107औं बैठकले रद्द गर्ने निर्णय भएको बेहोरा जानकारी आज बिहानै बसेर रद्द गरिसकेका छन् चोरका खन्तीले। ल
हेर मान्छेलाई हिजो लगाएर 500मा टोपी लगाएर हेर्नुहोस्, एकै दिन 10%मा खाएर।
500मा त्यो लगाएर टोपी लगाएन राजु सर, त्यस्तो फटाएको कुरा भन्नु हुँदैन।
आन्दोलन घोषणा गर्ने नेताहरू खोइ भने के?
92
आन्दोलन घोषणा गर्ने नेताहरू खोइ? बेला बेला माइतीघर जाउँ र कहाँ जाउँ भन्ने नेताहरू कहाँ गए? यहाँ चाहियो नि।
रद्द भयो।
यो चाहिँ अति भयो है यो सिएलआईको।
फटाइ गरे, पहिलादेखि चलिरहेको हो होइन। अब यो
आन्दोलन घोषणा गर्ने चोर नेताहरू बोल्नुपर्छ कि पर्दैन यो केसमा? कोही चुइक्क बोल्छ?
बोल्दैनन् सर, बोल्दैनन्। तपाईँ आन्दोलनमा जानु होइन, त्यही भएर यस्तो भनिरहनु भएको। आन्दोलनमा जानु न, त्यहाँ बल्ल देख्नुहुन्छ तरिका त्यो आन्दोलन के रहेछ भन्ने कुरा।
ए सर, म आन्दोलनमा किन नजानु भने? यो अस्तिको आन्दोलनमा पो गइन त।
मिलेन मिलेन मिलेन।
एकचोटि आन्दोलनमा जानुभएको व्यक्ति हो भने तपाईँले बुझिहाल्नुहुन्छ, कसैलाई कम्प्लेन गर्नुहुन्न।
अस्तिकोमा त त्यही त यही चोर प्रवृत्ति हो भनेर नगएको त हो नि। हजुर।
अनि अर्को कुरो के हो भने यी यस्ता कुराहरू बेला बखत पहिला पनि भएका हुन्। हेर्नुहोस्,
U E Q
मैले सेयर बजार आजभन्दा 15-20, आजभन्दा 15-17 वर्ष अगाडि, 15-20 वर्ष अगाडि चिलिमे हाइड्रो पावरको काण्ड यस्तै भएको थियो। हेर्नु, बोनस आजभन्दा 15 वर्ष अगाडिदेखिको इतिहास छ। चिलिमे हाइड्रो पावरले बोनस सेयर घोषणा गरेर क्यान्सल गरिदियो धितोपत्र बोर्डले।
Y
म सेयर बजारमा भर्खर भर्खर आइपिओ भर्दै थिएँ, त्यति बेला मैले गाइया गुइया सुनेको कुरा हो। जमानामा कति सालको हो मलाई थाहा छैन, मैले 15 वर्षभन्दा चाहिँ अगाडि नै हुनुपर्छ काण्ड चलेको, जोस् 12-15 वर्ष अगाडि। यो आज नौलो घटना होइन, चलेको हो। अब यसलाई किन सुधार गर्न सकिएन? यो नौलो घटना चाहिँ होइन। चिलिमे हाइड्रो पावरले बोनस सेयर घोषणा गरो, धितोपत्र बोर्डले रोकिदियो। किन? उसले पब्लिकमा सेयर नै जारी गरेको थिएन। सेयर कारोबार चलिरहेको थियो, नेपाल नेप्सेमा कारोबार हुन्थ्यो, तर पब्लिकमा सेयर इस्यु भइसकेको थिएन क्या। चिलिमेको पब्लिकमा इस्यु भएको थिएन, बोनस सेयर घोषणा गरो, धितोपत्र बोर्डले रोकिदियो। अनि यस्ता यस्ता घटनाक्रमहरू जमानादेखिका हुन् यी कुराहरू। अब के भन्ने तपाईँहरूलाई मैले।
M A N man V A N van
अनि Muktinath विकास बैङ्कको पहिलो लाभांश क्यान्सल भएको, फर्स्ट लाभांश मुक्तिनाथ विकास बैङ्कको क्यान्सल भएको 27% थियो जस्तो लाग्छ।
L O G
यस्ता घटनाक्रमहरू बेला बेला हरेक वर्ष हरेक समय क्रममा भइरहेका हुन्छन्। म चाहिँ आश्चर्यको रूपमा लिँदिनँ, होइन?
N T R
उडी उडी किन्दिनँ, उफ्री उफ्री पनि किन्दिनँ, होइन?
I N U
फ्युचरमा के हुन्छ भनेर लगानी गर्ने हो, फ्युचर सोचेर अहिले लगानी गर्ने हो, होइन?
B
त्यति हो कुरा मैले जानेको। ल अघि ल टिआरपी हाम्रै माथि आइसकेछ हाउस, होइन?
T
अब म बोल्न बन्द गरेँ, अब तपाईँहरू गफ बोल्नुहोस्।
बाबा BEG भनेको के हो? BEG। मामा, BEG भनेको के? खानेकुरालाई बेग गर्ने।
प्लिज प्लिज प्लिज,
प्रार्थना,
पुरा खुट्टा ढोग्ने गरी मायाको मायाको गर्ने।
माया गर्ने,
बिन्ती, अँ बिन्ती बिन्ती।
बिन्ती गर्ने, बिन्ती गर्ने रे बेबी।
बी
हजुर मलाई दिनुहोस् न।
के मलाई दिनुहोस्। BED B L
आजबाट किन्ने होइन, जहिले किनबेच भइरहेको छ। हेर्नुहोस्, अर्बौँको सेयर मान्छेले किनेका छन्, बेचेका छन्, होइन? आजैबाट किन किन्नु पर्यो? मान्छे 2200 हुँदा पनि उफ्री उफ्री किनिरहेको थिए, होइन? बजार सर्ट टर्म बियरिस हो, बजार करेक्सन हो भन्दा पनि मान्छे किनिरहेका थिए, होइन? क्लब हाउसकाले कम किने होलान्, बाहिरकाले धेरै किने होलान् भन्ने लाग्छ मलाई चाहिँ, होइन? किनभने माघ लास्टतिरबाटै हो हामीले अब बजारमा ट्रेड छैन। मैले फागुनमै पनि भने हो तपाईँलाई, एक महिना भइसक्यो मैले ट्रेड गरेको छैन भने फागुनमै भने होला मैले। फागुनमा मैले आजभन्दा 2 महिना अगाडि पनि भने हो, मेरो ट्रेड मैले लिएको छैन। मैले ट्रेड लिएको भनेको चैतमा हो। ट्रेड भन्दा पनि अब अलिअलि पैसा हालिरहेको हो चैत महिनामा चाहिँ, मैले चैतको लास्टमा चाहिँ हालेको हो, होइन? खासै घाटा चाहिँ छैन।
C A T
कुनै कम्पनी किने भन्दा पनि माथि छ, कुनै कम्पनी किने भन्दा तल छ,
C A
उस्तै उस्तै हो, खासै घाटा छैन।
C T A T I C A T C A C A Baba Baba T S S भनेको के हो?
CATSH के?
C A T S
सिएच होला।
CASH होला।
अनि ल बोल बोलौँ साथी हो, बोलौँ।
C A T S
के म मात्रै बोले हो कि अरू पनि बोले छन् मान्छे?
त्यो त भएन, त्यो मिलेन।
होइन त, अरू बोलेको छैन, हजुर एक्लै हुनुहुन्छ।
अरू बोले तपाईँ कसरी बोल्नु?
ए
यो मोड नदिएर नबोल्नु भयो होला श्री सर, नत्र भने ल श्री सर तपाईँलाई मोड दिएँ, ल अब बोल्नुहोस्।
श्री सरको पनि माइक अन छ भने।
नचाहिँदो कुरा नगर्नु नचाहिँदो कुरा नगर्नु न, म सुनिरहेको छु।
तपाईँ पनि परिवर्तन सर जस्तै हुनुभयो कि मोड नपाइकन नबोल्ने भनेर।
होइन होइन, मलाई चाहिँदैन। मलाई यसले के गर्नु, न मलाई यसले खान दिन्छ, न यसले केही दिन्छ, न मलाई खाना पकाइदिन्छ। मेरो खाना पकाउनै बाँकी छ।
सेयरमा लगानी बढाइदिन सक्छ।
त्यही अनि यसले केही गर्नु सक्दैन, त्यस कारणले मलाई यो चाहिँदैन। हेर्नुहोस्, म यहाँ सुन्दै यसो यहाँ कचेकुचु गर्दैछु र त्यसो यता बोल्न थालेपछि मेरो यता काम रोकिन्छ, त्यो भएर हो।
मेरो यहाँ पाना पल्टाउँदै यता टाकाटुको पल्टाउँदै गफर्दै गरिरहेछु, यहाँ बोल्ने मान्छे नभएर बजार घटिरहेको छ। तर आज बिहान 515-16 जना साथीहरू त्यो समाचार सुन्न आउनुभएछ। यस्तो एकैचोटि यत्रो ठुलो उपस्थिति, म त आज कहिले 400 425 भन्दा माथि नहुने मान्छे, यस के को सङ्केत हो?
ल हेर्नुहोस्, अब यहाँ कच्याकुचुक गर्दैखेरि के कुरो निक्ल्यो भन्दाखेरि तिर्नु देखियो, 8 लाख रुपियाँ तिर्नु पर्ने रहेछ, कहाँ ल्याएर तिर्ने भन्ने यहाँ पिर पऱ्यो। हेर्नुहोस्, अहिले भर्खर हिसाब हालेको,
जुन दिन त भइहाल्छ नि, कसको हुँदैन भने सबैजनाको हुन्छ,
बजार घट्ने अनि तिर्नु हुने पिर पर्दैन मनमा,
आइहाल्छ नि। एक दिन आएको थियो र त गयो, तपाईँसँग नभएको भए जान्थ्यो त।
त्यसरी किन हुन्थ्यो र मार्छन् हौ।
तपाईँको सम्पत्ति थियो, घट्यो, तिर्नु रह्यो, आयो गयो।
त्यस्तो भयो।
सेयर खातामा आएको कुरा त हामी भन्दैनौँ नि त, अनि पैसा तिर्नु मात्रै भन्छौँ, सेयर पनि त खातामा आयो होला।
सेयर भरे मात्रै आउँछ, भरे बेलुका आउँछ, कुरो त्यता पऱ्यो। अनि फेरि खातामा आउँदाखेरि मैले तिरेको पैसाभन्दा घोटेर आउन आँटो, त्यता अर्को पिर पऱ्यो।
ठिक छ नि। अब ब्याङ्क किन्नु पर्यो नि त मैले, जसरी तपाईँ अरू किन्नुभयो होला, ब्याङ्क किन्नु न, जति तल आउँछ किन्दै जाने, जति तल आउँछ किन्दै जाने, थोरै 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 थोरै, त्यो 2-400 500 हजार, 2-400 500 हजार ब्याङ्कहरूले।
तपाईँको बङ्कले नि 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ घटाइदिन्छ। त्यो चार्टर हो भन्ने पनि हिजो त 5-7 रुपियाँ हो कि अझ कति अझ बढी घटेर 14 रुपियाँमा बन्द भएछ। हेर्नुहोस्,
अनि त्यसो नगरेर मैले दुई के अरे 512मा कहाँ किन्न पाउँथेँ र? हिजो पनि मैले अलिकति किनेछु।
त्यो बैङ्कमा त्यो मैले कहिले किनेको भन्दाखेरि मैले किनेको कहिले हौ बिर्सी पो सकेको छु होइन। त्यो किनेको चार्टर चाहिँ थामिरहेछ। मैले 505मा किनेर थन्क्याएको ब्याङ्कमै लगेर त्यो चाहिँ थामिरहेछ। हेर्नुहोस्, मोटामोटी पिसिबिएलले पनि थामिरहेछ अहिलेसम्म, 1.5 महिना जति कति भयो 1.5 महिना
मेरो त प्रफिट छ, 5% प्रफिट छ पिसिबिएलमा।
तपाईँको होला। मेरो चाहिँ साउको साउमा छ, मेरो कति 89 हो कि 88 हो। अनि गयो के भन्दाखेरि एनआइएमबी त्यसले चाहिँ तल लग्यो। हेर्नुहोस्, सानीमा पनि किनेकै ठाउँमा छ, सिद्धार्थ 4-5 रुपियाँ फाइदामा छ। हेर्नुहोस् कुरो। अनि अर्को के थियो हौ सानीमा ठाउँ, ए सानीमाले 4-5 रुपियाँ लगायो क्या, 37 कि 38 परेको थियो, 30तिर आयो। हेर्नुहोस्, ब्याङ्कको कहानी त्यस्तो छ। अर्को मैले लक्ष्मी सरले 15 वर्ष अगाडि बखेडा गरेको कम्पनी भन्नु हो, त्यो कम्पनी नि राखेको थिएँ, त्यसले चाहिँ 10% लैस्यो। हेर्नुहोस्, मैले किनेको भन्दा थन्क्याउने बेला किनेको 10% लैस्यो त्यसले, सिरिप्पै सबैभन्दा धेरै थन्क्याएको मध्ये त्यसले लग्यो।
क्लब हाउस सुन्दा त आफू जतिको घाटा बेहोर्ने मान्छे त दुनियाँमै छैन, भेटिन्न होला यो ग्रहमा जस्तो लाग्छ मलाई।
होइन, तपाईँलाई सान्त्वना म दिन्छु सर, मेरो 200 रुपियाँ लगो सर्वोत्तमले, हाँस्नुहोस्, कसलाई हाँस्नु छ ल। हेर्नुहोस्, यो चाहिँ फेरि यसो रमाइलोमा लिइहालियो
सर्वोत्तम त सर्ट टर्म हो, सर्ट टर्म।
साथीभाइ रमाइलो हाइहुइमा होइन, कहिलेकाहीँ साथीभाइको हाइहुइमा पनि लाग्नै पर्छ साथीभाइसँग बसेपछि होइन।
एउटा स्क्रिप्टमा 200 जना पनि तपाईँ जिउँदै यहाँ चाहिँ क्लब हाउसमा बोलिराख्नु भएको छ।
मन त 200 रुपियाँ लगो एक कित्तोमा, एक कित्तोमा।
त्यही पनि तपाईँ स्टिल यहाँ क्लब हाउसमा बोलिराख्नु भएको छ।
हेर्नु,
तपाईँलाई चाहिँ नि 21 तोपको सलामी दिन चाहन्छु म, 21 तोपको।
ए चिन्छु चिन्छु, केही छैन त्यसमा। म अर्को 200 रुपियाँ आएको भन्दिनँ नि त, कुरो त्यसो छ नि त, लगेको मात्रै भन्छु नि त, अर्को कुनैले 200 रुपियाँ दिएको भन्दिनँ नि त फेरि।
कुरो त्यसो हो।
अनि तल तल जान्छ किन्दै जानुहोस्, तल तल जान्छ किन्दै जानुहोस्, राजु सरको जस्तै।
त्यस कारणले
अनि पैसा सिद्धिसकेपछि चाहिँ अनि हकार्न थाल्नुहोस् अरुण सर जस्तै।
त्यस्तो काम चाहिँ मबाट भएको ए पैसा त उहिले सिद्धियो नि। यहाँ यी भने त यी बिहान बिहानै अहिले यसो हिसाब गरेर हिजो बेलुका हाई हुई हावा हुरी हुरी बतास पानी पऱ्यो, केही बत्ती गयो, केही गरिएन होइन। अहिले यसो हिसाब किताब निकालेको तिर्नु निक्ल्यो सर्लक्कै 8 लाख रुपियाँ, धेरै त रहन्छ तैपनि केले तिर्ने भन्ने कुरो चाहिँ।
अब जसपाको।
हेर्नुहोस् यहाँ श्री सर, अब ब्याङ्क जसले ब्याङ्क किन्छ त्यसले समाचार मात्रै पढ्छ हुन त हो। मैले समाचार पढ्न थालेपछि मलाई ब्याङ्क किन्ने उत्प्रेरणा जागेको छ। हेर्नुहोस्, यो चाहिँ साँच्चै हो वास्तवमा जसले लेख्नुभयो। समाचार पढ्छु है, अब त्यो अलिअलि आफूले जानेको ज्ञान, त्यो न्युजहरू डाटाहरू यसो पढ्दै गयो भने त्यो मरिजाउँ झन्डी मार त हेर्नै मन लाग्दैन कि, हेर्नै मन लाग्दैन होइन। त्यो हेऱ्यो भने नि 72 घन्टामा पक्कै पार्न मन लाग्छ, बस्नै मन लाग्दैन किनेर, यो के भयो थाहा छैन है। त्यो न्युज पढेर पनि होला कि धेरै बेसी एनालाइसिस गर्यो भने मान्छे त्यो उयो कमल सरले एनआरएम किन्न नसके जस्तो क्या, उहाँले अब एनआरएम किन्नै सक्नुहुन्न किनभने उहाँ सबै कुरो थाहा छ, यस्तो कम्पनी के किन्नु भनेर भन्ने त लाग्नुहुन्छ।
हेर्नुहोस्, मैले अस्ति नै नि भनेको थिएँ, मैले 16 वर्ष कि 17 वर्ष काम गरेको कम्पनी जहिले पनि ए यो कम्पनी चल्दैन, यो कम्पनी बन्द हुन्छ भन्दै भन्दै बसेको थिएँ होइन। त्यस्तै हो त्यो, आफूलाई थाहा भएको चिज त्यो कहिले राम्रो हुन्न। मैले कुमारी ब्याङ्कको आइपिओ नभरेको किन भन्दाखेरि त्यतिखेर त अलिक त्यति धेरै बुझ्दैन थिएँ, तर मैले प्रत्यक्ष रूपमा त्यहाँका डाइरेक्टरहरू, बोर्ड अफ डाइरेक्टरहरू कुकुर बिरालो जस्तो गरेर झगडा गरेको चाहिँ प्रत्यक्ष सुनेको आधारमा यो ब्याङ्क त डुब्छ भनेर अलि सानै उमेरै पनि, अब अहिलेभन्दा त सानै भएँ होइन, अनि यो ब्याङ्क त डुब्छ भनेर नभरेको कुमारी ब्याङ्कको सेयर हेर्नुहोस्। त्यति बेला भरेको थियो भने जति भरो त्यति पर्थ्यो। माछा पुछ्रेको मैले त्यो बेला 100 किता भरेको थिएँ, 100 कितै परेको थियो। एनसिसीको 120 किता परेको थियो होइन, त्यही रेन्जमा आएका हुन् कुमारी पनि। कुमारीको मैले सेयर नभरेको कारण के भन्दाखेरि त्यो डाइरेक्टर, त्यहाँ दुई ग्रुप थिए डाइरेक्टरका, ती दुई ग्रुप झगडा गरेर हद्दु हैरान, सुन्दा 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 वाक्क दिक्क लाग्थ्यो, यो ब्याङ्क त डुब्छ पक्कै भनेर मैले नकिनेको हेर्नुहोस् त्यो बेलामा। तर भर्या थियो भनेदेखि कति मजा आउँथ्यो, सेयर पनि पर्थ्यो, खर्लप्पै पर्थ्यो फेरि जति भरो आफूसँग भएको पैसाको है त्यो बेला भरिएन हेर्नुहोस्। अनि यो बढी जानेर बढी ज्ञान भयो भने पनि के अरे यो मौकाबाट चुकिँदो रहेछ सेयर बजारमा चाहिँ भन्ने कुरो चाहिँ लाग्छ। कहिलेकाहीँ हानिदिनुपर्छ बढी जान्ने भएर ऊ म सर्वोत्तममा हान्ने जस्तै, त्यहाँ चाहिँ बाँदर के भए जस्तो नि हुन्छ।
अनि यसो हिसाब गरेको सर्वोत्तमकै केसमा तपाईँहरू किन्ने हुनुहुन्थ्यो 950तिर हाराहारी होइन, अनि मैले यसो सोचेँ 900मा हो, 900 त्यो तारा के भन्छ त्यो चन्द्रगिरी हिल्स पनि तपाईँहरू 800को आसपासमा तपाईँहरू उफ्रिरहनु भएको थियो, 950तिर नै उफ्रिरहनु भएको थियो।
मैले 900मा किने, 905मा।
अब शिवमको रिपोर्ट 15 रुपियाँको हाराहारी पोजिटिभ इपिएस आउने कम्पनी होइन, कता चलो फेरि 15 रुपियाँ हाराहारी इपिएस पोजिटिभ आउने शिवमको सेयर सप्लाई सप्लाई भनेर 500को हाराहारी छ। ल हेर्नुहोस्, अब 2-3 रुपियाँ 4 रुपियाँ इपिएस आउने सर्वोत्तमको सेयर कहाँ छ? अब घोराई र सोनाको माइनस रिपोर्ट 9 र एउटाको 18 रुपियाँ माइनस छ, त्यसको सेयर प्राइस कहाँ छ? अब कम्पेयर टु हेऱ्यो भने अनि अब म फेरि मलाई फेरि त्यो झ्याप्प झ्याप्प आत्तिएर मलाई त्यो नेगेटिभ सर्किट हान्नु त मलाई त मेरो मुटु नै बाहिर फुटेर बाहिर आउँछ मसँग भएको स्टक होइन। हिजो त्यो पोखरा फाइनेन्स जसरी हान्दा आमै कहाँ सकिन्छ थाम्न। अब 500 1000 किता भयो त अलिक डर लाग्दैन, अलिक गुवामा किन्दा किन्दै गएपछि फेरि कहाँ कहाँ पुगिन्छ थाहै हुन्न। हेर्नुहोस् आफ्नो क्षमता अनुसार 2-500 किने भए ला ठिक छ कति जाला त्यही एउटा 500 जाला भन्नुहुन्थ्यो, त्यो पनि भएन। अनि त्यसपछि सकिन्न हेर्नुहोस्। अनि त्यही भएर मैले चाहिँ यो which one of the better भनेर छान्न पऱ्यो एमोङ अफ देम भन्दाखेरि त अनि ल अब यसको फन्डामेन्टल वर्थ यसको छ, प्राइस पनि यहाँभन्दा कति हो र 500 450 450 आसपासको रेट भनेको ल है अब सकेसम्म चाहिँ यो किन्ने ठाउँ होला भनेर म सर्वोत्तममा त्यो बेचेपछि हेरेकै छैन आजसम्म पनि।
हेर्नु न त्यो चन्द्रगिरी 800, 825, 850 किन्नेले सर्लक्कै बेच्नेले त 1100 पुग्दा त सर्लक्कै कमायो त 4 दिनमा। के कसो ल भन्नुहोस्।
अनि नकमाएको त कहाँ छन् र, कमाएकै छन्, त्यसमा डाउटै छैन, कमाउनुलाई कमाइन्छ।
8 गुणी हो।
तर ट्रेडिङको हिसाब म फेरि बेच्न जान्दिनँ कि मेरो समस्या, मेरो सबभन्दा ठुलो समस्या भनेको बेच्न नजान्ने, सबसे ठुलो समस्या भनेको मेरो बेच्न नजान्ने। हेर्नुहोस्, पाल्न खोज्ने। अहिले त गाह्रो, अहिले त हेर्नुहोस्, के अरे यो बेरिसको बेलामा, बुलिसको बेलामा फेरि जसले पालो उसले जानु हुँदो रहेछ।
हो,
अनि एकदम फास्ट गर्न नसक्ने हाम्रो बिएस सरले जसरी, पोजिटिभ सरले जसरी होइन, अनि गाह्रो हुँदो रहेछ क्या त्यो बेला चाहिँ। अनि दर्द भरा दिल हेर्नुहोस् गाह्रो।
त्यो चाहिँ कुरो ठिकै हो। त्यही भएर त अनि अलिअलि अलिअलि दाउमा अलिअलि ताउमा राख्ने हो नि। तर पनि आजको दिनसम्मलाई ठिकै छ। जता जता जे जे लगे पनि अरुणजीले भने जस्तो 200 रुपियाँ लग्दाखेरि पनि तपाईँ हाँसेर बस्ने भन्नुहुन्छ होइन, 200 रुपियाँ लग्दा नि हाँसेरै बस्न पुगेको छ।
यसरी बेच्न नजानेकोले एक दिन कमाएर देला नि श्री सर।
ए मस्त दिन्छ, मस्त दिन्छ, टेन्सनको कोनो बात नै छ। हिजोका दिनमा 20 रुपियाँ के अरे 35, 40, 45, 50, 60, 70 भएका हाइड्रोहरूले ओहिरो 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 पैसा दिएका हुन् नि त्यो बेला सिद्धे भनेकाहरूलाई नि।
अब गएर ब्याङ्क किन्छु पनि भन्न नपाइने भयो हेर्नुहोस्, ब्याङ्क किन्छु है मैले भनेर।
मलाई तपाईँकै गाउँतिरको त्यो मलाई तपाईँकै गाउँतिरका ती तिवारी सरका कुरो याद आउँछ। मेरो दाइले हाइड्रो किनेर थन्क्याएर मैले भन्दा धेरै पैसा कमाएँ, यसको अर्थ मेरो दाइ मभन्दा जान्ने चाहिँ होइन, ऊ डक्टर हो, म सेयर बजारमा बसेर यत्र कम्पनी चलाएको धेरै वर्ष भयो भन्थ्यो होइन। त्यो कुरो चाहिँ मलाई खुब मन परेको कुरो हो। अस्ति एक दिन ए सर कहाँ हरा तपाईँ किन हराउनु भयो भनेर म्यासेज लेखाएँ, खोइ रिप्लाई गरेनन्। गाविस अध्यक्ष बनेर के गर्दैछन् हौ तिनले? गाविसमा चाहिँ विकास राम्रै गर्दैछन् कि के गर्दैछन् हौ? कहीँ आउँदैन आउँदैन।
आफै राम्रो भइसक्यो कि अहिले त त्यस्तो जमाना छैन।
होइन तपाईँकै छेउछाउतिर होइन त्यो, कता हो तपाईँकै छेउछाउतिर होइन?
राम्रो गर्छ भन्ने मान्छे कतै भेटिन्छ हौ अहिले।
भेग त त्यतै हो।
त्यतैतिर हो,
हजुर
त्यतैतिर हो।
के गर्दैछन् गाउँमा? अलिकति एग्रेसिभ डेभलपमेन्ट होइन, त्यो यतिको मान्छे गएपछि त केही त देखिनु पर्ने, अलिअलि यसो आउनु पर्ने, सोसल साइडतिर कहीँ केही आएको छैन। मैले चाहिँ आश गरेको मान्छे।
कि धेरै राम्रो, धेरै राम्रो गर्नु पर्यो त्यसरी आउनलाई होइन, कि धेरै नराम्रो गर्नु पर्यो। उनले त्यो दुइटै काम गरेका छैनन् क्या, त्यही भएर होला।
ए मध्यमार्गीमै छन्।
अँ, त्यही भएको भएर त्यस्तो मान्छेहरू चाहिँ
खासै नराम्रो चाहिँ गर्दैनन् कि त्यो मान्छेले भन्ने मैले चाहिँ त्यो यसो अलिअलि कुरा सुनेर लागेको हो, अब के हो चाहिँ थाहा भएन।
ठिक छ, ठिक छ, हामी नेप्सेतिरै जाउँ त्यताभन्दा।
त्यही त नेप्सेतिरै भने मतलब तिनको कुरो चाहिँ त्यो चाहिँ मलाई याद आउँछ, किन्न बेच्न नजानेर अलि तल तल थुपार्दाखेरि त त्यो नजान्नेले धेरै पैसा कमाउँदो रहेछ भन्ने कुरा तिनले भनेको थिए, अनि मलाई त्यो याद आयो त्यतातिर यसो।
मैले बेला बेला भन्छु कि हाम्रो बस्याल सरले त्यो विगतका साथीहरूसँग भेटेर यसो कुराकानी गर्दाखेरि त्यो हाइड्रो 70 80 60 रुपियाँमा भएका हाइड्रोहरू, 50 रुपियाँमा भएका हाइड्रोहरू धेरैले किनेर बस्नुभयो त्यो बेला होइन। अनि बस्याल सरसँग त्यो बेला इन्ट्रेक्सन हुँदाखेरि बस्याल सरले चाहिँ चल्दैन, कहाँ चल्ने भने ब्याङ्क हो भनेर उहाँ त्यति बेला हकानिनुहुन्थ्यो अरे। अहिले जसरी हकानिन्छ त्यसरी नै हकानिनुहुन्थ्यो त्यो बेला पनि। चल्ने भनेको ब्याङ्क हो, यो कहाँ हाइड्रो यस्ता पत्तुर कम्पनी पनि चल्छन् भनेर गाली गर्ने। लास्टमा गएर सबभन्दा राम्रो पर्फर्मेन्स हाइड्रोले नै गर्यो, अघिल्लो पटक फाइनेन्सले गर्यो, अनि त्यस्तै कम्पनीले गर्यो। अब बस्याल सर हिजो आज पनि अब हकानिरहनु भएको छ मजासँग, अहिले कहाँ पुर्याउने थाहा छैन। अनि तिनै साथीहरू अस्तिको पालि आनन्द भूमि भेट हुँदाखेरि अनि भेट हुँदाखेरि सर अब के चल्छ भन्दा त अब के चल्ने हो र, अब केही चल्दैन, यो देशमा बस्न लागेको छैन भन्ने छलफल हुँदाखेरि अब चाहिँ ब्याङ्कै चल्छ है, ब्याङ्क चल्छ र नेप्से यो हाराहारी जाने टार्गेट हो। तपाईँ त आइसी भनेर भन्नुभएको छ, तर 18 त्यहाँ 54 55 त सरसर्ती देखिन्छ, लिप इयर पनि छ, बजार त जान्छ भन्दाखेरि कहाँ जान्छ, चल्दैन, ब्याङ्क चल्छ भनेर उहाँले भन्नुभयो।
हिजो
फेरि त्यति बेला उहाँले ब्याङ्क भन्नुहुन्थ्यो, ब्याङ्क चलेन, साथीहरूले हाइड्रो भन्नुभयो।
बेलुका अस्ति बेलुका हो सर, कोरोना टाइममा चाहिँ नेपालको इकोनोमी एकदम ठिकठाक चल्दै थियो अरे।
हजुर,
त्यो बुल अन्त्य हुँदै गर्दाखेरि चाहिँ इकोनोमिक कन्डिसनहरू भेरिएबल सब ठिक थियो अरे, सबै राम्रो गर्दै थियो अरे, नेपालको अर्थतन्त्रै राम्रो थियो अरे। त्यो कोरोना सकिँदै गर्दाखेरि सब राम्रा थिए अरे। अनि अहिले चाहिँ त्यो सबै नराम्रा भए अरे भन्दै हुन्थ्यो। अनि म छक्क परेँ।
त्यो त अहिले उहाँले ब्याङ्किङ सेक्टर र फन्डामेन्टल सेक्टरलाई अहिले पछिल्लो पटक राम्रो भन्नुभएको छैन। अघिल्लो पटक उहाँले नन फन्डामेन्टल स्टकलाई नराम्रो भन्नुभएको थियो, फन्डामेन्टल स्टकहरू राम्रो भन्नुभएको थियो।
होइन, स्टकको कुरै होइन, उहाँले स्टकको कुरै गर्नु भएन भने देशको अर्थतन्त्र चाहिँ कोरोनाबाट थलिएर निक्लिँदै गर्दा चाहिँ देशको अर्थतन्त्र एकदम राम्रो थियो अरे, सेन्टम्स राम्रो थियो अरे। अब अहिले चाहिँ त्यो सेन्टम्स चाहिँ एकदमै खराब छ अरे, त्यो बेलाको भन्दा धेरै खराब छ भन्नु हो। त्यो कुरा चाहिँ मलाई अबुझ भएर होला खासै चित्त बुझेन। हेर्नुहोस्,
मसँग त जहिले पनि यही विषयमा डिस्कस, जहाँ भेटे पनि, एक दिन दुर्गा दिदीको ब्रोकर उद्घाटन दिनको पनि त्यहाँ जाँदा पनि यही विषयमा त छतमा गएर चर्चा होइन, मेरो खुट्टा तान्ने मान्छे यहाँबाट त्यहाँ भएका लगभग 40-50 जनालाई परिचय गराउनु भएको। ल हेर्नुहोस् है, मैले त धेरैलाई चिन्दिनँ नि त, 40-50 जनालाई मेरो सबभन्दा खुट्टा काटेको मेरो विरोध गर्ने उहाँ एकजना हो भनेर गममै अँगालो मारेर चिनाउनु भयो। ल हेर्नुहोस् है, अब म के भने म त रातो पिरो भइहालेँ, तै पनि के छ र, अब राम्रो भने राम्रो चिजलाई राम्रो भन्ने हो, नराम्रो गरे भए नराम्रो भन्ने हो। उहाँले गरे राम्रो चिजको तारिफ गर्छु, उहाँले नराम्रो चिज गर्नुभयो कुनै चित्त बुझ्नु भएन भने हामी विरोध त गर्न सकिहालिन्छ नि भनेर कुरो घुमाएँ मैले। हेर्नुहोस् है, यत्रो मान्छेमा मलाई झन्डै अप्ठ्यारो पारे बुढाले। पछि आनन्दभूमिमा भेट भयो, त्यो आनन्दभूमिमा पनि कुराकानी त्यही भएको कि अब उहाँले सकियो भन्नु, सकिया छैन है सर, सकिया छैन भन्ने म भएँ। त्यो भन्दाखेरि अब त्यसपछि बसाल सर उता जानुभयो, पछि बुल पनि आयो, 2200सम्म पुग्यो, अब अहिले यहीँनिर छ। अहिले पनि देश सकियो भन्नुहुन्छ उहाँले जहिले पनि। अब हामी त सकिया छैन, सम्भावना छ है भन्छौँ, सम्भावना देखेरै सम्भावना छ भने होला होइन, नजानेर भने नि हुनसक्छ।
होइन अहिले नराम्रो छ राम्रो छ त भन्न ल हामीले नि भन्नु, तर कम्पेयर चाहिँ कहाँ गर्नु भने कोरोना सकिएर बाहिर निस्किँदै गर्दाको अवस्थामा चाहिँ अर्थतन्त्र एकदम राम्रो थियो अरे, अनि अहिले चाहिँ त्योभन्दा नराम्रो छ भन्दाखेरि चाहिँ चित्त नबुझेको कुरो चाहिँ त्यही एउटा पोइन्ट थियो कि मेरो। त्योभन्दा त पक्कै पनि ती घाउहरू त अलिअलि त पुरिनै होला नि काहीँ न काहीँ केही न केही त, त्यो चाहिँ होइन।
तर डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ त्यतिखेर धेरै राम्रो थियो अहिलेको भन्दा।
कुन कोरोनाको बेलामा
त्यतिखेर त बिजनेस त गएको थियो नि त लोनहरू।
तपाईँहरू फेरि उल्टो कुरा गर्नुभयो क्या, हामीले यो 3200 गरे जस्तो कुरा भयो। हिजोको दिनमा जब 3200बाट बजार तल खस्दै गर्दाखेरि चाहिँ हामीले के चाहिँ बुझेनौँ भने नेपालका इन्डिकेटरहरू, ल एनआरएमको पनि रिपोर्ट आएछ, ड्याङ्गे मेसेज आयो, त्यो नेपालको रिपोर्टहरू नराम्रो हुँदैछन् भनेर त्यो बेला क्लियर कट के भने ताराजी त्यो देखाइरहेको थियो, तर हामीले बुझेनौँ, किनभने हामीलाई त्यति कुरा अध्ययन गर्ने क्षमता पनि थिएन होला, अथवा हामीलाई आइडिया पनि थिएन होला। धेरै बोलो भनेर यहाँ सुजुन चलो भनेर भन्न थाले यार, नबोलो नबोले संसार हुन्छ।
कस्तो हो बोल्न नि रोक लाउने भन्ने चाहिँ के हो पारा? तपाईँले चाहिँ
त्यहाँ हेर्नु च्याटमा मेरो त सुत्नु बढी चल्छ भनेर, अब तिमीहरूको चल्छ भने अब के डिलिट गरिसकेको छन् कसले फेरि। ए बा, कस्तो कुरो भन्न लाग्थेँ यहाँ, कुरै यहाँ मोडिदिनु भयो ताराजीले। अब त्यो बेला त्यस्तो थियो होइन, फन्डामेन्टल के अरे फन्डामेन्टल डाटाहरू चाहिँ नराम्रो हुँदै थिए, मन्दीतिर जाँदै थियो, इन्फ्लेसन हाई हुँदै थियो, ब्याजदर बढ्ने स्थितिमा थियो। तर हामीले त त्यो कति 8.56 8.56 थियो होला ब्याज, बढेर 9.41 भएको थियो है। एकजना हाम्रो सुधीर अग्रवाल भन्ने सर आउनुहुन्थ्यो त्यो बेला, एकदम उहाँको कुरा सुन्न पाइन्थ्यो। अब अहिलेसम्म त्यसपछि भेटेको छैन मैले। अनि उहाँले चाहिँ अब गयो यो अब 0.5 बढेर खासै केही फरक पर्दैन, यस्तो त भइहाल्छ अलिअलि, यो अझ पनि सिङ्गल डिजिटमा छ, बजार त उड्छ भनेर। त्यो बेला 2200 2300 2400तिर कता थियो बजार, सबैजनाले भने हो त के रहेछ। म फेरि इन्ट्रेस्ट रेट भर्सेस नेप्से यी आदि कुराहरू, जिडिपी भर्सेस नेप्से होइन, यो टोटल डिपोजिट भर्सेस नेप्से यता यता नहेर्ने क्या, अब हेर्ने आइडिया पनि थिएन, नगर्ने यस्ता कुराहरू अब थाहा पनि थिएन, त्यसलाई अध्ययन पनि नपुगेको आलो गाँचो व्यक्ति, अनि होला नि त भनेर सुनियो। अनि एकचोटि जानकी फाइनेन्स र पोखरा फाइनेन्स उहाँ खर्लपै पर्नुभयो 450मा, अनि त्यहाँबाट उहाँले त्यो कुरा अनि ब्याजदरको कुरो गर्न छोड्नुभयो भन्ने कुरो थाहा पाएँ मैले सुधीर सरको पछि। अनि बिहा गर्नु बच्चा बच्ची पाउनुभयो, उहाँ अहिले बेपत्तै हुनुहुन्छ, धेरै भयो सुन्न नपाएको उहाँलाई। अनि त्यस्तै त्यस्तै तिनीहरू चल्दै थिए। अब हामीले उल्टो कुरा बुझ्दै थियौँ, बजार घटेर तल आयो, 2260बाट घटेर तल आएपछि एउटा कार्यक्रम भएको थियो, त्यो टियु के भन्छ त्यो उदयवाणी सङ्घको माथि सचिवालयमा हलमा माथि त्यो रुममा, अनि त्यहाँ चाहिँ अमिका दाइले भाइ बजार त बेरिस गयो भनेर कमल सरको शैली ठ्याक्कै मिल्छ, मैले अहिले शैली मिलाउन जान्दिनँ भन्नुभयो। मलाई फेरि त्यो बेरिस भने पनि खासै त्यति धेरै अनुभव ठुलो नगरेको कि नजिकबाट चटक्क किनेर छोडेको, घटेर 40 रुपियाँ आउँदा पनि बेरिस अनुभव नगरेको, त्यो प्रत्यक्ष नहेर्ने मान्छे भएपछि टिएमएस पछि नै प्रत्यक्ष हेर्न थालियो, टिएमएस भन्दा अगाडि त त्यस्तो प्रत्यक्ष नहेर्ने। अनि आला भनौँ अहिले ब्याङ्क किनेर छोडिदियो जस्तो, ब्याङ्क किनेर छोड्यो, जुन दिन बढ्छ त्यो दिन हेरौँ न, यो घटेको जति घट्दै जान्छ, कम केही पनि सकेन भने 200-500 भए पनि दिनमा थपेर बसौँ भन्ने सोचले अहिले बसिरहेको। त्यही भन्दा साथीहरूले अब अर्काको रुम भए त रिमुभ गर्छन्, आफ्नो रुममा त भन्दा पनि केही फरक परेन भन्न पाइयो। ब्याङ्क किन है भन्यो भने त ब्याङ्क किन्ने मान्छे त मूर्ख हो भन्न पनि भ्याए हेर्नु जनताले। जब अघि यहाँ साथीले लेख्नु भएको छ त्यो हिजोको दिनमा 400 कति आउँदाखेरि एससिबी किने 434को हाराहारी, त्यस्ता कम्पनीहरू जुन अहिले फर्केर पनि आएको छैन होइन त्यो रेटमा, त्यस्ता चिजहरू छन् कम्पनीहरू होइन। अब एससिबी त पछिल्लोपल्ट ब्याङ्कको पर्फर्मेन्स हेर्दाखेरि त फर्स्ट क्लास छ, प्रकाश सरले पनि भन्नुहुन्छ, प्रकाश सरले पनि भनिसकेपछि त अब केही चाहिएन अरू। तर उहाँको कुरामा असहमति
एससिबी त मैले त अस्ति प्रकाश सरलाई भने एससिबी त अझ 650 माथि पुगेपछि अझ गजब
त्यो 570 ब्रेकआउट गरेर पुग्छ क्या सर,
एससिबी। हजुर
धेरै माथि जानु पर्दैन। 570 ब्रेकआउट गरेर पनि कहाँ पुग्छ पुग्छ। त्यसपछि ब्याङ्कमा चाम आएको छैन नि, ब्याङ्कमा चाम नआएको भएर त सबजना ब्याङ्क बेलुका दिनभरि hydro finance, manufacturing, development bank, अरू अरू माइक्रो उता अरूतिर माइक्रो फाइनेन्सतिर गएर किन्ने, अनि बेलुका हिसाब मिलाउनु पर्छ, के बेचौँ के बेचौँ त ह्या यो ब्याङ्क त भोलि रेटमा पाइहालिन्छ नि, 10 रुपियाँ माथि गर्ने किनौँला भन्ने,
सही हो।
त्यसपछि गएर त्यो ब्याङ्क बेचिदिने क्या होइन, तिनीहरू के हिसाब मिलाउनु त पऱ्यो, थप क्यास त छैन मान्छेसँग, अनि ब्याङ्क बेचेर हिसाब मिलाउने। अब यस्ता व्यक्तिहरूलाई ब्याङ्क किनेछु भन्दा त मूर्खै भनिहाल्छन् हेर्नुहोस्।
तपाईँले त के हो, मेरो कुरो चोर्नु भयो क्या हो,
हजुर,
मेरो टेक्निक चोर्नु भयो क्या हो।
एनआरएम
तपाईँको स्ट्राटेजी भन्दा ओभरअल अहिले मार्केटको स्ट्राटेजी पनि त्यही छ कि त्यो पाउने
ओ राजु सर, एनआरएम भन्नेले त गजब नाफा गरेछ त गाँठी, 51 करोड सञ्चित घाटा पुऱ्याइसक्यो।
प्रकाश सरले अस्ति भन्नुहुन्थ्यो मेरो आमदानी जति पनि तपाईँको कम्पनीको आम्दानी भन्नुहुन्थ्यो।
12 बजीसम्म म अफिसमा छु, 12 बजीसम्म म अफिसमा छु, अफिसबाट घर निक्लिन्ला भनेर खुब काम गरेर देखाएको।
51 करोड सञ्चित घाटा होइन, अब 93 करोड पुऱ्यायो भने त सकिहाल्यो नि दिव्य छोरी।
कमल सरले स्यालेरी त पाउनु भयो नि।
आज सर्किट देखाइ नै हाल्ने हो कमल सर।
पाइएको छैन।
कति महिनाको बाँकी छ कमल सर तलब चाहिँ भन्न मिल्छ?
अब म एक्जिट हुँदैछु, म चाहिँ अब धेरै दिन रहन्न, त्यस कारण भनिदिन्छु 3 महिनाको बाँकी छ।
मिलेन भने साफ भन्नु चाहिँ। हजुर, अलि पछि भनौँ न, त्यो 3000 गीत त सिद्धाउनु, के अरे त्यो कर्मचारी कोटा सिद्धाउनु पर्छ, अनि अलि धेरै कुरो नभनौँ, कर्मचारी कोटा नि बाँकी छ,
त्यही भने धेरै के बोल्न मिल्दैन।
बोल्न मिल्दैन, गाह्रो छ। कर्मचारी कोटा होला अलिअलि थोरै थोरै। यस्तो तालका कम्पनी छन्। अनि आज यसैमा सर्किट लाग्छ क्या फेरि, म त अचम्म पर्छु। यहाँ क्लब हाउसमा जुन कम्पनीको कुरा गर्यो त्यही कम्पनी सर्किट लाग्छ फेरि, नकारात्मक कम्पनी। त्यही रिपोर्ट भनेर त पोखरा फाइनेन्सको रिपोर्ट आउँदा यस्तो तालले हुन्छ ए बाबाजी भनेको त्यही दिनै बेलुका सर्किट लाग्यो। हेर्नुहोस् अब यस्तो हुन्छ बजार यसरी चलेको छ हेर्नुहोस्, जे जे झन्डीमार त्यही त्यही पहिला उड्छ, हुन त हलुङ्ग नै उड्ने हो, गरुङ्गो चिज त पिँधमै गएर बस्छ, यो त मेरो सिद्धान्त हो हेर्नुहोस्। त्यही भएर अहिले यी कम्पनीहरू चलिरहेको हुन्, हलुङ्गा कम्पनीहरू 2500 भित्र जति अघिल्लो पटक जति बबल आउँथ्यो, जुन 2600-2700मा मोनिटरी पोलिसी आएपछि बजार ए यस्ता त 10 किताल टेकिन्छ बजार भनेर दुई चारजना वरिष्ठ विज्ञहरू उफ्रिनु भयो। अनि त्यति बेला चाहिँ डिस्ट्रिब्युसन चल्दै थियो अनि बबल चल्दै थियो। ठ्याक्कै अहिले त्यति बेला हुने जस्तो बबल चाहिँ अहिले यो 1800देखि 2500 2400को बिचमा त्यो बबल चलेर अनि सबै रिटेलरको हातमा टाउकोमा टोपी दिन्छन् यी बबलहरू, अनि जनता बल्ल अनि ठुला हाई क्याप कम्पनीहरू, फन्डामेन्टल कम्पनीहरू बोकेर जान्छन् भन्ने अनुमान गरेर बसिरहेको हो। हेरौँ के हुन्छ, बजारले चाहिँ के गर्छ थाहा छैन। हलुङ्गा चिजहरू अहिले बबल बनाउने, पछि फन्डामेन्टल बुल सुरु हुन्छ नेप्सेमा भनेर जिन्दगीमा बसिरहेको हो। अब बजारले बढाएको छ कि
त्यसो भए आज एनआरएम किनेर एक हप्ता जति राखेर बेच्न मिल्यो त?
त्यस्तो थाहा हुन्न हजुर, हामीलाई किन्नुहोस् बेच्नुहोस् हामी जान्दैनौँ, हामी त आफ्नै कहानी गफ गरेर बस्ने हेर्नुहोस्, यो किन्नुहोस् त्यो किन्नुहोस् भन्ने हामी विज्ञ परेनौँ हेर्नुहोस्।
हुन्छ होइन, हुन्छ हुन्छ, यता किने पैसा लगाएर उता तलब दिनु पर्दैन किन नहुनु।
अनि राजु सर, यी के अरे सिमेन्टको त उत्पादन बढाएर चाहिँ नि सेल्स त बढाएको जस्तो देखियो त।
अब अरू त थाहा छैन सर, मसँग भएको कम्पनीको उत्पादन राम्रो पनि छ, पैसा आज तपाईँले हाल्नुभयो भने पनि तपाईँले आजको आजै सामान पाउनुहुन्न, त्यो पैसा 3 दिन तपाईँले ट्रक कुर्नुपर्छ फ्याक्ट्रीको अगाडि गएर, र जसको रिपोर्ट गजब आउँदैछ भन्ने मेरो अनुमान हो, बिक्रीको हिसाबले, प्राइसको हिसाबले र त्यो कुर्नु परेको हिसाबले होइन।
हस्। हजुर।
तर गतिलोमा लगानी गरेपछि पिर गर्नु पर्दैन, नेगेटिभ सर्किटको पिर गर्नु पर्दैन, यस्ता सप्लाई भनेको त बजारमा जब चाम आउँछ, कम्पनीको पर्फर्मेन्स आउँछ नि, त्यस्ता सप्लाई त मान्छेले 10,000 किनेले 50,000 किनेर बस्छ, सप्लाई त टनाकुरु खान्छ
अनि ए राजु
त्यो शिवम हो कि
बजार।
सर,
घोराई हो कि सर्वोत्तम?
त्यो त भन्दिनँ
सुन्नु,
कुन हो त तपाईँ रिपोर्ट हेर्नुहोस् न, मलाई सबभन्दा
भन्नुभएको छ।
नेगेटिभ सर्किटको
उत्कृष्ट आजको दिनमा सिमेन्टमा सबभन्दा उत्कृष्ट कम्पनी कुन छ त्यही कम्पनी।
यहाँ त नेगेटिभ सर्किटको चाहिँ पिर गर्नु परेन। राम्रा कम्पनीको त पोजिटिभ सर्किटको पिर गर्नु पर्यो नि त, कहिले नलागिदिनु।
के भन्नुभयो? ओ बुढा बुझिएन, हजुर फेरि भन्नु त।
सबैभन्दा बुढो कम्पनी हो त्यो।
नेगेटिभ सर्किटको पिर गर्नु परेन भन्नुभयो होइन, यहाँ त पोजिटिभको चाहिँ पिर गर्नु पर्यो के, लाग्दिन्न
हुनसक्छ,
आज एनआरएम उड्यो भने, आज एनआरएम उड्यो भने चाहिँ अब म पशुपति गएर
कति फर्केर थुके हुन्छ, आकाशतिर हेरेर थुके हुन्छ,
म त्यो ल्यापटप लगेर भगवान्लाई चढाएर हिँड्नु पर्ला। के
यस्तै चल्छ हेर्नुहोस् बजारमा। अब गर्ने के त, उहाँ 3 महिनादेखि तलब दिएको छैन, रिपोर्ट उहाँ कति कति माइनसमा छ भन्नुभयो कमल सरले, म त हेरेको छैन, उहाँ फिनिस भनेर चाहिँ पढाएको छु, त्यो रिपोर्ट हेर्दाखेरि रिपोर्ट खुस्कियो भनेर आइरहेछ। त्यस्तो कम्पनी आज फेरि सर्किट लाग्ने हो भने त अनि यो दुनियाँमा के बस्ने हो? पढिदिनु न,
म पढिदिन्छु। चिजको विकास के छ भने है, अब नेपाल रिपब्लिक मिडियाले चालु आर्थिक वर्ष तेस्रो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण प्रकाश गरेको छ। विवरण अनुसार सो अवधिसम्म कम्पनी नोक्सानीमा रहेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म कम्पनीले 52,26,000 रुपियाँ नोक्सानी बेहोरेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 3 करोड 93 लाख खुद नाफा आर्जन गरेको थियो। यो नाफा कहाँबाट आयो? मरे स्यालहरू होइन, कहाँ आइपिओ?
आइपिओले।
यो त आइपिओ निकाल्नुभन्दा अगाडिको हो नि।
गुरु त्यो लिङ्क यहाँ माथि राखिदिनु न।
त्यही भएर त आइपिओ निक्लिन नखाने।
मेरो लगानीमा हेर्नु न सर, आइसकेको छ मेरो लगानीमा, मेरो लगानीमा हेर्नु न।
आम्दानी घटेपछि कम्पनीले नोक्सानी बेहोर्नु परेको हो। समीक्षा अवधिमा कम्पनीको आम्दानी 14.73% घटेर 13 करोड 57 लाख रुपियाँमा झरेको छ। त्यस्तै कम्पनीको खुद नाफा 17.12% घटेको छ भने सञ्चालन मुनाफा 64.77% घटेको छ। चैत मसान्तसम्म कम्पनीको प्रति सेयर आम्दानी 72 पैसा ऋणात्मक रहेको छ भने प्रति सेयर नेटवर्थ 87 रुपियाँ 81 पैसा रहेको छ। 96 करोड 75 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको सञ्चित नोक्सानी 51 करोड 50 लाख रुपियाँ रहेको छ। फिनिस। अब 96 करोड 57 75 लाख रुपियाँ चुक्ता पुँजी, 51 करोड 50 लाख सञ्चित नाफा के अरे घाटा सकियो नि।
श्रीहरि।
अब योभन्दा बढी के गर्ने र? अब यसलाई सर्किट लाउनुपर्छ जसरी भए नि
नेगेटिभ कि पोजिटिभ?
पोजिटिभ लाउनु पर्यो नि। अब दिव्येश्वरले पोखरा अनि
कताको नेगेटिभ आउने हो भने क्या तपाईँ, जब रिपोर्ट नेगेटिभ वेबसाइटमा पोजिटिभ, अचम्म त के पो छ त?
पोखरा फाइनेन्स उड्नु हो नि, 57 करोड घाटा भएको गोर्खा फाइनेन्स उड्नु हो नि। एनआरएम भनेको त चाहिँ नि चिज हो नि, चिज।
सेयर बजार सुन्दर।
घर घरमा आउँछ होइन, घर घरमा आउँछ कमल सर।
त्यो त नबिकेको पत्रिका बेचेर पनि पैसा कमाउँछ त्यसले।
आउँदो फर्स्ट क्वार्टरसम्म त चैट चैट हुने रहेछ त कम्पनी। आउँदो फर्स्ट क्वार्टरसम्म त रिपोर्टले चैट बनाउँदो रहेछ चुक्ता पुँजीलाई।
अरू जे भए नि,
अनि आगामी वर्षमा त्यो चुक्ता पुँजी 94 करोड छुन्छ, त्यसपछि सकिएको हो नि दिव्येश्वरी पथ।
अरू जे भए नि सेयर बजार सुन्दर। सेयर बजार सुन्दर छ है, अरू जे भए नि।
कमल दाई, मलाई एउटा कुराको उत्तर चाहियो।
51 करोड घाटा भएको कमल सर,
कमल दाई, कमल दाईलाई मैले एउटा कुरा
ओ कमल सर,
हजुर
सोध्न चाहेँ। नेफलजी,
हजुर,
हजुर
कमल दाई, हजुरको घरमा इस्कुस पाकेको सेयर बजार बेरिसमा गएर हो कि त्यो पब्लिकले चाहिँ तपाईँलाई तलब नदिएर? स्पष्ट जवाब दिनुहोस् त प्लिज।
दोहोरै हो, दोहोरै हो।
जम्मै एकैचोटि भयो, जम्मै एकैचोटि भयो।
अब सबै एकैचोटि पर्छ, भुग्रा परे जस्तो त्यो। अब हिजो बिहानै एउटा मान्छे चाहिँ नि 5:30 बजे पैसा माग्न आयो हेर्नु गेटमा, घर जानु पऱ्यो भन्दै। अब त्यस्तो हुन्छ, ओह्रालो लाग्यो बेला त खेच्छन् नि सबैले।
अरू जे भए नि सेयर बजार सुन्दर छ है।
हो, 38% घाटामा छौँ, सुन्दरै छ, के गर्ने, विष्णु दाइले त ज्ञान दिएकै छन्।
ल, सस्तो दुध बिक्री सेवाबाट एउटा विज्ञापन खुलेको रहेछ, यदि कोही इच्छुक हुनुहुन्छ भने त्यसमा जागिर खान सक्नुहुन्छ है। के भनिएको छ भने कर्मचारी आवश्यकता, जिउ डाल ज्याङ्गो भएको, दुई चारजना मानिस सजिलै भिड्न सक्ने, फसेको पैसा सजिलै उठाउन सक्ने, दुई चारजना तत्काल आवश्यक छ, दुईजनाको रोजगार पक्का भइसक्यो, अझै पाँचजना आवश्यक छ। आवश्यकले आफ्नो प्रमाणपत्र दुई चारजना कुटेर जेल जीवन बिताएको लिएर आउनुहोला भनेर विज्ञापन गरेछन्। हेर्नुहोस्, यस्तो दाल।
एउटा चाहिँ मैले दुबईमा कुटेर जेल जीवन बिताएको चाहिँ म एउटा चाहिँ हो, दुई चारजना चाहिँ होइन।
यो सिएलआईको डिभिडेन्ड भनेर आएछ नि त।
सेयर बजार सुन्दर छ है।
अनि राहु सर, यो सिटिजन लाइफको त्यो लाभांश मात्रै रद्द भएको कि कारोबार पनि रद्द हुने हो? त्यो कारोबार पनि रद्द हुनु पर्यो।
अहिलेसम्म चाहिँ लाभांश मात्रै भनेको छ सर, कारोबार रद्द गर्ने यहाँ हुति हिम्मत भएका अहिलेसम्म कोही मान्छे जन्मिया छैन। अब अहिले कोही निस्केछ भने राम्रो हो, हेर्नुहोस् कोही जन्मिन लाग्दैन,
यो त चोरको देशमा के जस्तै भयो नि त, चण्डाल भने जस्तै भयो नि त।
कारोबारै क्यान्सल गराउने त अहिलेसम्म जन्मिया छैनन् हौ कोही नि।
यसरी हाका हाकी टोपी लगाइदिएर भाग्नुहुन्छ?
जसले गर्दा हिजो 493मा 1 लाख किता राख्दै हुनुहुन्थ्यो, टङ्ला पुग्नु 5-10 हजार किता त्यो नोटिफिकेसन आउँदै थियो, फट्ट हट्यो त्यहाँबाट, त्यो सायद दिएर हट्यो कि के गरौँ, फ्लोर सिट चाहिँ हेर्न भ्याइनँ, म मोबाइलमा हेर्दै थिएँ, बाहिर
होइन होइन, दिएकै हो राजु सर, सुरुमै उसले हो पोजिटिभ सर्किटमै राखेको थियो, त्यो सबै दिएकै हो।
दिएकै हो।
टाउकेले बेचिहाले अब त्यो के रद्द गर्छन् त? गर्दैनन्, गर्दैनन्। टाउकेलाई बेच्नको लागि त्यो सबै गरेर आएको थिए यिनीहरूले।
कस्तो लुट धन्दा चलिरहेछ है, सेयर बजार सुन्दर छ भन्छन् फेरि।
होइन, सुन्दर त सुन्दरै छ, त्यसमा त समस्या होइन।
हिजो
सर्किट लाग्दै किन जाने त नजाने त त्यस्तो
साथीहरूले होइन नेपाली सर, हिजो साथीहरूले मानौँ कि यो बिदा गरेर सरकारले अपराध गर्यो भने त हिजो सर्लक्क त्यो सङ्घीयताको विरोध के अरे त्यो प्रदेश बिदा हुँदाखेरि यता पनि बिदा भयो त्यो 20 अङ्क सेयर घट्ने थिएन, 5-7 लाख रुपियाँ पोर्टफोलियोबाट जाने थिएन, कस्तो गतिलो हुन्थ्यो बेकारमा खोलेर। त्यस्तो बिदा त सर्लक्क बिदा गर्छ।
होइन, खोलेर त समस्या भएन। तर हिजो चाहिँ लक्ष्मी दाईले नै आज त सिएलआईमा सर्किट लाग्छ भन्नुभएको थियो, सर्किटको हिसाब देखिएको पनि थियो। अचानक त्यो न्युज कता बाहिरिएछ, अनि मलाई पनि त्यो 450मा वा यो 25-26% डिभिडेन्ड भनेको थिएँ। पछि यसो सोचेँ, वर्षमा दुई पटक इन्ट्रिम भनेको छ, बिमा प्राधिकरणबाट स्वीकृति आयो कि आएन, अर्को लफडा होला। आइएलआईको 2 दिन अगाडि भर्खर डामी छ, उल्टाले हानिछ, यता फेरि बिजुली चम्किन थाल्यो, अब के रहेछ चक्कर भन्दा भन्दै फ्याट्ट बाहिर निस्किनु पर्यो। यसो मोबाइलमा मार्केट हेर्दै थिएँ, हेर्दाखेरि त 493 लाख कि त ल अब सर्किट त लाग्ने भएछ, आज लक्ष्मी दाईको कुरो धेरै समयपछि पुग्ने भयो भनेको। एकछिनपछि त 85, 83, 80 खेल्दै थियो, पछि त 75, 60, 65 हुँदै कतिमा आएर क्लोज भयो। अब यस्तो तरिका छ हेर्नुहोस् होइन, जिन्दगीमा यस्तो तरिकाले म लागिन्छ।
होइन त्यो सेयर खोलेर आधा घन्टासम्म साथीहरूले
राजी, मैले त के भनेको थिएँ भने, मैले त त्यो तपाईँहरूले जुन खबर ब्रेकिङ न्युज ल्याउनु भयो नि, अनि बढ्न त बढ्छ अब, तर अनि पछि फेरि अर्को एउटा मेसेज के लेखेको थिएँ भने, अब यसमा चाहिँ अझै यो चाहिँ यदि इन्टरिम डिभिडेन्ड यसको 79 80को 80 81को भयो भने त त्यो बेलै भएको छैन दिने होइन।
हजुर
अब 79 80को त्यो भयो भने हुन्छ, यो चाहिँ बढ्न त बढ्छ यो भनेर भनेको थिएँ मैले, बढ्छ त भने लेखेको
तर तपाईँले
तर एउटा
थिएँ होइन।
ठेल्ने पनि हो भनेर लेख्नु भएको थियो नि प्रकाश सर, यस्तामा त ठेल्ने हो भन्नुभएको थियो, त्यो चाहिँ फेरि बिर्सिनु भयो अहिले भन्नु।
हो फेरि हो भनेको थिएँ त, तर मसँग थिएन त, मसँग थिएन, मतलबै थिएन मलाई, मसँग थिएन, मतलबै थिएन होइन।
अब एक थरी स्क्यामरहरूले टोपी लगाएर टाप कसिहाले, अब फेरि यहाँ अर्को थरी स्क्यामर आउँछन् क्या।
हो कसी चाहिँ
अब फेरि अर्को थरी स्क्यामर के आउँछन् भने यो अब सिद्धियो, फिनिस भयो, खतम भयो, यो भयो भने
हो, अब एक थरीले ऊ टोपी लगाएर हिँडिसक्यो हो, यो चाहिँ सही कुरा भने, यो चाहिँ सही कुरा। एक थरीले टोपी लगाएर हिँडिसके, त्यो कति कति पुगेको थियो हिजो, मैले त हेर्दा नि हेरिनँ होइन, मलाई मतलब छैन।
96, 496मा टोपी लगाएर त्यो भागिसक्यो एक थरी स्क्यामर। अब अर्को थरी स्क्यामर आउँछन् क्या, यहाँ के आउँछन् भने अब
एक थरी अब उनीहरू हिँडिसक्यो, अब त्यो कारोबार
अब
फेरि अर्को थरी
रद्द नै हुँदैन नि,
400मा आउँछ भन्ने आउँछन् अर्को थरी।
हो, अब फेरि यो सिद्धियो, फिनिस भयो, खतम भयो, यो अब
अब अर्का थरी आउँछन्, अर्का थरी आउँछन्, अब
आज चाहिँ उठाउनु पर्छ है फेरि।
अर्को थरी आउँछन्। अब यसको एउटा कुरा चाहिँ ढुक्क के भयो भने यसले अब यो आर्थिक वर्षमा दिन नपाए पनि अर्को आर्थिक वर्षमा चाहिँ यसले 26% डिभिडेन्ड चाहिँ दिने भयो क्या, त्यो चाहिँ दिने भयो
दिन्छ, अर्को आर्थिक वर्षमा दिन्छ त्यो चाहिँ।
हो अर्को आर्थिक वर्षमा त्यो चाहिँ।
तर यसको चाहिँ सिइओको मैले हिजो बेलुकीतिर नि भनेको थिएँ, यसको चाहिँ खालि अलिकति चाहिँ त्यहाँ कोअर्डिनेसन नमिलेको के भने, कता हो म कोअर्डिनेसन नमिले त्यसको सिइओले चाहिँ यसो पहिल्यै हामी यति गर्दैछौँ सर भनेर राजुरामा मैले हिजो बेलुकी नै भनेको थिएँ, यो हिजो बेलुकी सर यो हामीले गर्दैछौँ, यस्तो गर्दैछौँ, अब हजुरहरूले नै प्रेसर गर्नुभएको छ हामीलाई 5000 पुर्यायो भनेर, अब अहिले गर्नै पर्ने भयो, हामीलाई सेयर होल्डरहरूको पनि प्रेसर छ भनेर इन्फर्मल कुरा गरे भए चाहिँ हुन्थ्यो क्या। यो चाहिँ सिइओको कमजोरी हो क्या, यो चाहिँ म्यानेजमेन्ट अरूको चाहिँ त्यो बोर्डको भन्दिनँ, सिइओको कमजोरी हो यो चाहिँ, मैले यो भन्दिनँ, म लेखेर दिन्छु।
तर मेरो विचारमा जसरी उसले त्यो लाभांश रद्द गर्यो, यदि नेपालमा चाहिँ फेयर अब त्यस्तो त कतै पनि भेटिँदैन। यो जुन कारोबार छ यो कारोबार पनि क्यान्सल हुनुपर्ने हो क्या। यदि
हुँदैन, त्यो हुनै सक्दैन नि, कसरी हुन्छ भन्नु न। अब आधिकारिक रूपमा भइरहेछ, कसरी कारबार रद्द हुन्छ भन्नु त? कसरी कारवाही भए त्यही सीलाई हुन्छ, त्यही सिएलाई सिइओलाई हुन्छ, बोर्डलाई भन्दा नि त्यो सिएलआईले त्यो सिओले लाने त हो नि। हामीले यस्तो गर्नु पर्यो, हामीलाई प्रेसर आयो ल भनेर बोर्डमा लाने उसैले हो, होइन? त्यो भएर कारवाही भयो।
अध्यक्ष ठुलो कि सिइओ ठुलो भन्नुहोस्, अध्यक्ष ठुलो कि सिइओ ठुलो?
अध्यक्ष ठुलो हो नि, अध्यक्ष ठुलो, तर लाने त सिइओले हो नि त, सदस्य सचिव त सिइओ हुन्छ नि त, सदस्य सचिव त बोर्डको सदस्य सचिव त सिइओ हुन्छ नि त।
प्रकाश सर, बोर्डै ठुलो हो नि, ठुलो भन्दा त बोर्डै ठुलो नि, बोर्डै ठुलो हो।
बोर्ड ठुलो हो, बोर्ड ठुलो हो, बोर्ड डाइरेक्टरहरू ठुला हुन्, बोर्डलाई कारवाही गर्नुपर्छ, बोर्डलाई।
तर सदस्य सचिव लाने मान्छेले त गतिलो लानु पर्यो नि त, लाने मान्छेले त सब ट्याकटुक मिलाएर लानु परेन, सदस्य सचिव त सिइओ हुन्छ नि त।
अध्यक्षले
अनि हिजो बिहान।